उहाँले एकदमै नेपाली दर्शकलाई माया गर्नुहुन्छ, नेपाललाई माया गर्नुहुन्छ र त्यही भएर नै उहाँ यो प्रोग्रामको लागि चाहिँ राजी हुनुभयो, त्यही भएर नै आउँदै हुनुहुन्छ होइन। अनि अब त्यही भएर नै हामीले यत्रो ठुलो चाहिँ एउटा कार्यक्रम आयोजना गरेका छौँ र उहाँ एकदमै एकदमै यहाँ नेपाली फ्यानहरूलाई भेट्नको लागि एकदमै आतुर हुनुहुन्छ।
हामीले चाहिँ यहाँ भोलिको लागि चाहिँ सेकुवा खुवाउनु पऱ्यो यहाँको दर्शकहरूलाई। गीत मात्रै सुनेर त भएन, भोक लाग्छ उहाँहरूलाई होइन। हामीले चाहिँ पुरा सेकुवा र यता अनि बारहरू पनि छ।
डाटाहरू चलाएर लाइभ देखाउने, त्यसले गर्दाखेरि लाइभ देखाउन चाहिँ उहाँहरूलाई चाहिँ त्यति गाह्रो पर्दैन। अब हामीले यो टावर राखिसकेपछि चाहिँ उहाँहरूलाई सजिलै हुन्छ।
कलाकार चाहिँ भोलि एकजना मात्रै हो, सोनु निगम लाइभ इन नेपाल भनेर सोनु निगमको मात्रै टिम आउनुहुन्छ, अरू एकजना मात्रै कलाकार हो।
ओके, मेरो नाम चाहिँ अविनाश घिमिरे हो। म चाहिँ नेपाली टच जसले चाहिँ यो अर्गनाइज गरिरहेको छ उसको चाहिँ एउटा टिम मेम्बर हो म। अनि अब
विशेष गरी कसरी कन्सर्टको तयारी हुँदैछ यहाँ?
कन्सर्टको तयारी चाहिँ हामीले चाहिँ अब भोलि प्रोग्राम भएको हिसाबले अब हामी चाहिँ प्रिपरेसनको एकदम अन्तिम चरणमा छौँ। अब स्टेजको चाहिँ लगभग लगभग एउटा फर्मेट बनिसकेको छ। अब साउन्ड इन्जिनियर आउनुभएको छ, साउन्ड इन्जिनियर लाइटहरूको सबै यहाँ चेकिङ गर्नुहुँदैछ, फाइनल टचहरू। अनि प्लस अब यता अरू चाहिँ अब यो फुडको लागि, त्यसपछि अरू चाहिँ के भन्छ ड्रिङ्क्सको लागि यतापट्टि हाम्रो व्यवस्था हुँदैछ अरू होइन, चेयरदेखि लिएर सिटिङहरूको सबै व्यवस्था हुँदैछ। र जे होस् तयारी चाहिँ लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको छ भनौँ न।
कन्सर्ट कति समय जतिको हुन्छ?
हजुर, कन्सर्ट चाहिँ हाम्रो अब गेट ओपन चाहिँ हामीले अहिलेको लागि चाहिँ 4 बजे भनेर प्लान गरेका छौँ। गेट ओपन 4 बजे गेट ओपन हुन्छ। त्यसपछि हाम्रो 6 बजेदेखि चाहिँ सोनु निगमको पर्फर्मेन्स सुरु हुन्छ।
आज कि भोलि?
भोलि कन्सर्ट भोलि हो, भोलि बुधबार डिसेम्बर 25 10 गते भोलि हो। सो भोलि 4 बजे गेट ओपन, अनि त्यसपछि 6 बजेदेखि चाहिँ हाम्रो सोनु निगमले चाहिँ स्टेजमा आएर पर्फर्मेन्स दिने र कार्यक्रम चाहिँ लगभग 2.5 घन्टा जस्तो उहाँले पर्फर्मेन्स दिनुहुन्छ। बिचमा एकछिन ब्रेक हुन्छ र त्यही 2.5-3 घन्टाको चाहिँ कार्यक्रम।
कलाकार एकजना मात्रै हो।
हजुर, हामीले अहिले चाहिँ सोनु निगमको मात्रै प्रस्तुति हुन्छ, अगाडि चाहिँ त्यस्तो अरू कुनै पनि लाइनअपहरू छैन।
जसले यसरी भारतीय कलाकारलाई तपाईँ नेपालमा ल्याएर जुन खालको उहाँले प्रस्तुति दिनुहुन्छ, यसले चाहिँ कस्तो खालको सन्देश दिनुहुन्छ?
अब यस्तो छ, हामी नेपालीहरू चाहिँ एकदम कला संस्कृतिलाई चाहिँ हामीले माया गर्छौँ र नेपाल भारतको सम्बन्ध चाहिँ पहिलेदेखि नै छ। हामी दुवै चाहिँ संस्कृतिहरू चाहिँ एकदमै नजिकैको होइन, हाम्रो चाहिँ एउटा सम्बन्ध छ र त्यो हिसाबमा एउटा नेपालले पनि एउटा राम्रो इभेन्ट गर्न सक्छ र यो चाहिँ होल नेपालीहरूकै इभेन्ट हो नि त। एक हिसाबमा चाहिँ नेपालले पनि एउटा इभेन्ट चाहिँ राम्रोसँग गर्न सक्छ र एउटा चाहिँ के भन्छ इन्टरनेसनल लेभलको आर्टिस्ट ल्याएर मजाले प्रोग्राम गर्न सकिन्छ भनेर यहाँ पहिला पनि त्यसरी प्रोग्राम भइरहेकै हो र त्यो चाहिँ हामीले अझै त्यो प्रोग्राम गर्ने क्षमतालाई अझै बढाएर अझै राम्रो तरिकाले प्रस्तुत चाहिँ गर्न सकिन्छ भन्ने हिसाबले यो कार्यक्रम आयोजना गर्दैछौँ। र अब कार्यक्रम चाहिँ अब भोलि हुँदैछ, एकदमै अन्तिम चरणमा छ। अनि यसले सन्देश राम्रै जान्छ, एउटा दुई देशको चाहिँ आत्मीय सम्बन्धलाई अझै प्रगाढ बनाउँछ।
तपाईँलाई कस्तो लाग्छ सोनु निगम चाहिँ व्यक्तिगत रूपमा?
मलाई व्यक्तिगत रूपमा सोनु निगम एकदमै चाहिँ मनपर्छ। अब हामी हुर्केकै सोनु निगमको गीतहरू सुनेर हो होइन। अब म चाहिँ फेरि कस्तो भन्दा मलाई अब गीत सङ्गीत चाहिँ एकदमै मनपर्ने भएको हिसाबले मलाई नेपाली, हिन्दी, त्यसपछि अङ्ग्रेजी गानाहरू पनि सुन्छु म, नसुन्ने होइन, म सबै टाइपको गानाहरू सुन्छु। मलाई गीत सङ्गीतप्रति एकदमै सम्मान छ, त्यो स्रष्टाहरूप्रति, जुनसुकै देशको होस्, कला संस्कृतिले जोड्ने नै हो होइन, कलाले खेलकुदले होइन। अब हामी इन्डियन पनि त के अरे क्रिकेट टिम पनि त हामी इन्डियाको नेपालको भनेर त्यसरी हामी गर्दैन, हामी गेम इन्जोय गर्छौँ होइन। अब भर्खर त्यस्तो एनपिएल त्यति मजाले भयो होइन। अब त्यही हो, मलाई एकदमै मनपर्छ उहाँ र म चाहिँ उहाँको प्रस्तुतिलाई अरू दर्शकहरू जस्तै म पनि एकदमै वेट गरेर बसिरहेको छु।
सबैभन्दा बढी कुन गीत सुन्नुहुन्छ तपाईँ?
सोनु निगमको गीत भन्नुभएको कि?
सबैभन्दा बढी तपाईँले
ए होइन, गीत त सबैभन्दा बढी नेपाली नै सुनिन्छ अभियसली, नेपाली भएपछि। अब आजकल चाहिँ मलाई यो नेपाली हाम्रो लोकदोहोरी गीतहरू चाहिँ एकदम मन पर्न थालेको छ। अब पहिला पनि मन पर्थ्यो, तर अझै अहिले चाहिँ अब यो मुभीको गीतहरू अनि त्यसपछि हाम्रो लोक सङ्गीत बेस भएको गीतहरू चाहिँ एकदमै मनपर्छ। अब यो सँगसँगै म अङ्ग्रेजी गीतहरू पनि सुन्छु, हिन्दी पनि सुन्छु होइन। अनि त्यसपछि अब आजकल त तमिल मुभीहरूको पनि एकदमै उ छ होइन, नेपालमा एकदमै होइन, विश्वभर नै एकदमै चर्चा छ नि त, तमिल गीतहरू पनि सुन्छु। कुनै पनि म्युजिक जो चाहिँ अलिकति राम्रो चाहिँ एउटा म्युजिक छ त्यो चाहिँ म जुन प्रकारको गीतहरू सुन्छु र जहाँसम्म मलाई लाग्छ हामी सङ्गीत लभर मान्छेहरूले सबै टाइपको गीतहरू सुनिन्छ।
सोनु निगमले नेपाली गीत पनि गाउनुभएको छ होइन, उहाँलाई तपाईँ कसरी हेरिरहनु भएको छ?
हजुर,
उहाँले चाहिँ नेपाललाई चाहिँ कतिको माया गरिरहनु भएको छ जस्तो लाग्छ?
अहिले सोनु निगमले नेपाललाई एकदमै माया गर्नुहुन्छ। उहाँले अब नेपाली गीतहरू गाउनुभएको छ, एकदमै हिट गीतहरू पनि छ होइन। अनि उहाँले एकदमै नेपाली दर्शकलाई माया गर्नुहुन्छ, नेपाललाई माया गर्नुहुन्छ र त्यही भएर नै उहाँ यो प्रोग्रामको लागि चाहिँ राजी हुनुभयो, त्यही भएर नै आउँदै हुनुहुन्छ होइन। अनि अब त्यही भएर नै हामीले यत्रो ठुलो चाहिँ एउटा कार्यक्रम आयोजना गरेका छौँ र उहाँ एकदमै एकदमै यहाँ नेपाली फ्यानहरूलाई भेट्नको लागि एकदमै आतुर हुनुहुन्छ र उहाँ आफ्नो प्रस्तुति दिनलाई एकदमै हिज वेटिङ।
नेपाली कलाकारहरू कसैले बोलाइएन के छ?
होइन, योपालि चाहिँ कस्तो हुन्छ भन्दा अब हामीले सोनु निगम लाइभ इन काठमाडौँ भनेर यो in Nepal, Sonu Nigam live in Nepal भनेर हामीले गरिसकेपछि आएको दर्शकहरूलाई चाहिँ सोनु निगमकै चाहिँ भरपुर मनोरञ्जन चाहिँ दिउँ भन्ने हिसाबले चाहिँ अहिले योपालि चाहिँ हामीले जस्ट सोनु निगमलाई मात्रै हामीले इन्क्लुड गरेका हौँ। अब फेरि भविष्यमा अरू कार्यक्रमहरू पनि हामीले होइन यही हिसाबले चाहिँ यो कार्यक्रम जस्तै अरू कार्यक्रमहरू पनि गरिन्छ, त्यसमा हामी नेपाली आर्टिस्ट, अब अरू चलेको आर्टिस्टहरू होइन, हामी सबैजनालाई इन्क्लुड गर्छौँ। त्यो चाहिँ हाम्रो लक्ष्य छ।
हुन्छ, धन्यवाद।
हस् हस्, खबर गरिदिनु भयो, धेरै धेरै thank you. र दर्शकहरूलाई यही भन्न चाहन्छु, कन्सर्ट हुँदैछ भोलि बौद्ध ग्राउन्डमा, हाइआर्ट ग्राउन्डमा बौद्धमा, र टिकट चाहिँ ई सेवामा उपलब्ध छ र टिकट चाहिँ एकदमै फास्ट सेलिङ छ, त्यो भएर जति सक्छ छिटो आफ्नो टिकट चाहिँ लिइहाल्नु होला। पछि यो नहोस् कि ए मलाई यो कन्सर्ट हेर्नु मन थियो, सोनु निगमको म पनि फ्यान हो तर मैले टिकट पाइनँ भन्ने चाहिँ नहोस्, त्यो हिसाबले चाहिँ टिकट लिनु होला। र we are hoping to see you all here tomorrow and we will have fun together. Thank you very much. नमस्ते।
हाम्रो अब अलमोस्ट सबै तयारी सकिसक्यो, तपाईँको स्टेजको काम पनि सब अलमोस्ट सबै सकिसकेको छ। अब इन्डियाबाट साउन्ड भर्खर अहिले झरेको छ, साउन्ड सेट हुँदैछ, ब्यारिकेसनको काम सकियो, स्टलहरू प्लेसमेन्टको काम पनि लगभग सकिन थाल्यो। अब फाइनल इलेक्ट्रिसिटी एकचोटि चेक गर्नुपर्ने छ। हामी अलमोस्ट अन्तिम चरणमा छौँ। अब
कति समय जति लाग्छ अझै, कति घन्टा, कति
आज त दिनभरि लाग्छ। आज सबै कुरा सकाउनलाई चाहिँ अब कस्तो हुन्छ भने चाहिँ सबै काम सेट भए पनि फिनिसिङको काम बाँकी हुन्छ, त्यो भएर चाहिँ आज दिनभरि चाहिँ लाग्छ।
जसरी कतिजना कलाकारहरूलाई बोलाउँदै हुनुहुन्छ?
कलाकार चाहिँ भोलि एकजना मात्रै हो, सोनु निगम लाइभ इन नेपाल भनेर सोनु निगमको मात्रै टिम आउनुहुन्छ, अरू एकजना मात्रै कलाकार हो।
यसरी भारतीय कलाकारहरूलाई बोलाइरहनु भएको छ होइन, यस विषयमा अलिकति बताइदिनु।
अब अहिले नेपालको केसमा चाहिँ अब कोभिड पछि कन्सर्टको सिन अलिकति राम्रो भइरहेछ, नेसनल मात्रै नभएर इन्टरनेसनल आर्टिस्टहरू पनि आइराख्नुपर्छ। अब यहाँ मात्रै तपाईँले मोर देन 10वटाभन्दा बढी भेन्डर्सहरूले एकैचोटि काम गरिराख्नुपर्छ। त्यो भनेको हरेकको टिममा 30देखि 40जना मान्छे छ, भनेको लगभग 500 हजारको एभरेजमा मान्छेले एउटा इभेन्टमा रोजगार पाइरहेको छ। त्यो भन्नुको मतलब चाहिँ एकदमै राम्रो कुरा हो होइन। प्लस अब अडियन्सहरूले पनि एउटा इन्टरनेसनल लेभलको इन्टरटेनमेन्ट पाइरहेको छ नेपालमा, त्यो चाहिँ जस एकदमै राम्रो कुरा हो,
भनेपछि अब चाहिँ अडियन्सले चाहिँ बाहिरी कलाकारहरूको प्रस्तुति पनि अब हेर्न पाउने भयो।
हेर्न पाउने भयो। हजुर, सेवा सुविधा अब तपाईँको टिकट अनुसार छ।
के के सेवा सुविधाहरू यहाँ छ त?
भिभिआइपी र भिआइपीमा बस्नुभयो भने चाहिँ तपाईँले सिटिङ चेयरमा हेर्न पाउनुहुन्छ, प्लेटिनियम र जेनरलमा चाहिँ उभिएर हेर्नुपर्ने हुन्छ। अब खास मेन त कन्सर्ट हो, फुल फ्लेज कन्सर्ट हो, तपाईँको प्योर 3-4 घन्टाको कन्सर्ट नै हेरेर रमाइलो गर्ने हो।
के भन्न चाहनुहुन्छ यसको विषयमा सम्पूर्ण हेर्ने दर्शक?
अब आइदिनु होला, अब एउटा लेजेन्डरी आर्टिस्ट आइराख्नु भएको छ, once in a life time हो नेपालको केसमा चाहिँ यो कुरा। अब सोनु निगम एकदमै चर्चित गायक इन्डियाको, हामीले हिन्दी फिल्महरूमा उहाँहरूको गीत सुनिरहेको हुन्छ, उहाँहरूलाई लाइभ सुन्नु भनेको एकदमै रमाइलो कुरा पनि हो। अब भोलि क्रिसमसको दिन सबैजना आइदिनु होला।
साइडमा कारको पनि व्यवस्था रहेछ, अलिकति बताइदिनु।
हाम्रो डिपल चाहिँ टाइटल स्पोन्सर हुनुहुन्छ इभेन्टको, टाइटल स्पोन्सर भएको हुनाले चाहिँ उहाँहरूले आफ्नो अब डिल अनुसार प्रमोसनको लागि चाहिँ कार पनि सोकेस गरेर राख्नु भएको छ।
हुन्छ,
हस्, thank you.
हामीले चाहिँ यहाँ भोलिको लागि चाहिँ सेकुवा खुवाउनु पऱ्यो यहाँको दर्शकहरूलाई। गीत मात्रै सुनेर त भएन, भोक लाग्छ उहाँहरूलाई होइन। हामीले चाहिँ पुरा सेकुवा र यता अनि बारहरू पनि छ हाम्रो, जेनरलमा छ।
कतातिर छ?
हाम्रो बढी मान्छे चाहिँ जेनरलमा हुने भएको कारणले चाहिँ हामीले त्यहाँ राखेका छौँ। सबैजनाले चाहिँ माइकल गिल्सको सेकुवा खान आउनु होला भनेर इन्भाइट नै गर्न चाहन्छु।
यहाँ चाहिँ कन्सर्टको तयारी देखिरहनु भएको छ, कस्तो छ त यहाँको तयारी, कसरी हेरिरहनु भएको छ?
तयारी एकदम तीव्र रूपमा भइरहेछ होइन। अब लगभग टाइमिङ पनि धेर छैन, लगभग 24 घन्टा जस्तो बाँकी छ। सबैजनाहरू एकदमै खटिरहनु भएको छ आतुरको तालमा, त्यस तीव्र गतिमा भइरहेछ।
तपाईँ अन्य कन्सर्टमा पनि जानुभएको थियो होला, त्यो कन्सर्टको तयारी र यो कन्सर्टको तयारीमा चाहिँ के के भिन्नता पाउनु भएको छ?
बाहिर र यहाँ त टोटल्ली फरक छैन। बाहिर त धेरै कुराहरू सिस्टमेटिक हुन्छ होइन, धेरै टाइम लाग्दैन, चाँडै नै हुन्छ। अब यहाँ त सबै धेरै कुराहरू सामान सबै बाहिरैबाट ल्याउनु पर्ने भएको कारणले गर्दाखेरि यहाँको टाइमिङहरू अलि लाग्न सक्छ। त्यो कारणले चाहिँ म्यानेजमेन्टको लागि चाहिँ अलिकति रिस्क अलि ऊ छ भनौँ न, टाइम लाग्छ बढी अन्तभन्दा।
जस्तै भारतीय कलाकारको लागि यति धेरै यहाँ कन्सर्ट भइरहेको छ होइन, भारतीय कलाकारलाई पनि नेपालले यति धेरै माया गरिरहेको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
राम्रो कुरा हो, एक अर्काको देशको चाहिँ सेलिब्रेटीहरूलाई चाहिँ त्यो सम्मान गर्नु, एउटा फ्यान फलोअर बढ्नु होइन। नेपालको पनि अब बाहिर सब अब क्रेज त प्रायः बाहिरकै अब राम्रो भएर नै होला नेपालमा होइन। अब बढी जस्तो एकदम राम्रो गीत, अब सोनु निगम त विशेष गरी पुरानो सङहरू मुभीहरूको राम्रो भयो होइन। अब मुभी नहेर्दा मान्छे कमै छन्, अब त्यो गीतको लागि मान्छे नै देख्न पाउने भएपछि त जो पनि आउने भए, त्यस्तो त राम्रो कुरा हो त्यो त।
तपाईँलाई कस्तो लाग्छ सोनु निगम?
मैले चाहिँ साँच्चै भन्नुपर्दा यहाँ आफैले स्टल राख्नुपर्ने भएर थाहा पाएको, नत्र मैले नाम चाहिँ सुनेको थिएन, गीत चाहिँ सुनेको रहेछु। अरिजित सिंहको चाहिँ थाहा थियो मलाई, पहिला हामीले गऱ्यो।
कुन गीत याद छ तपाईँलाई?
सोनु निगमको गीतै थाहा छैन मलाई। ओ राज सर, सोनु निगमको एउटा गीत भन्ने त मलाई थाहै छैन।
आज हामी यो भोलि सोनु निगमको कन्सर्ट हुन लागेकोमा अब धेरै फ्यानहरू यता आउने भएको कारणले गर्दा, मोबाइलको ट्राफिकहरू कम हुने भएको कारणले गर्दा हामीले चाहिँ टावरको व्यवस्था गर्न आइरहेछौँ।
जस्तै अब मान्छेहरू धेरै भिड हुन्छ नि त्यतिखेर एकदम त्यो नेटले एकदम काम गरेको हुँदैन होइन?
हो, त्यही भएर अब त्यो बेला अब भोइसहरू भयो, डाटाहरू चलाएर लाइभ देखाउने, त्यसले गर्दाखेरि लाइभ देखाउन चाहिँ उहाँहरूलाई चाहिँ त्यति गाह्रो पर्दैन। अब हामीले यो टावर राखिसकेपछि चाहिँ उहाँहरूलाई सजिलै हुन्छ डाटाहरू चलाउन।
तपाईँलाई कस्तो लाग्छ त भोलिको कन्सर्ट कस्तो होला जस्तो लागिरहेको छ?
होइन, कन्सर्ट त अब वाउ, एकदम एक्साइटेड म पनि छु। अब भोलि म पनि हेर्नेछु। जे होस् अब रमाइलो हुन्छ होला।
तयारी कस्तो देखिरहनु भएको छ?
अहिलेसम्म त तयारी यो भोलिसम्म सायद यो भोलिसम्म सकिएला। यो तयारी अहिले लगभग सकिन लागेको अवस्था छ। हाम्रो अब टावरको काम अब एकछिन यहाँ पावर आइसकेपछि काम सकिन्छ। यो अरू चाहिँ तयारी अवस्थामै छ।
कस्तो लाग्छ तपाईँलाई सोनु निगम?
होइन, सोनु निगम त मेरो पनि बेस्ट फ्यानै हो। उहाँको कन्सर्ट अब भोलि हेर्नमा म पनि एक्साइटेड नै छु है।
भनेपछि तपाईँ पनि आउनुहुन्छ?
हजुर हजुर, म पनि आउँछु।
हुन्छ, के भन्न चाहनुहुन्छ त अहिले यस कन्सर्टको विषयमा चाहिँ सम्पूर्ण दर्शक श्रोताहरूलाई?
होइन, अब म यो अरू सबै साथीहरूलाई पनि म भोलि सोनु निगमको कन्सर्ट हुँदैछ, भोलि 4 बजेदेखि सुरु हुँदैछ सायद। सबैलाई टिकट ई सेवाबाट बुकिङ गरेर सबैलाई यहाँ हेर्न आउनु भन्ने म जे होस् आग्रह पनि गर्दछु र अनुरोध पनि गर्दछु।
नेपालमा यति धेरै कन्सर्ट भइरहेको हुन्छ, त्यस समयमा नेपाल टेलिकमको त्यस्तो कुनै हुन्छ कि नै सेवा सुविधाहरू जस्तै?
अब यस्तो नेपाल टेलिकमले पहिल्यैदेखि अब डाटा प्याकेज भनेर दिइरहेको हुन्छ होइन, त्यही प्याकेजहरू खरिद गरेर उहाँहरूले चलाउन सक्नुहुन्छ। अब अहिले चाहिँ उहाँले खरिद गर्दाखेरि पनि यो हामीले टावर फिट गरेन भने उहाँहरूको चाहिँ डाटाहरू चल्दैन। त्यो हिसाबमा चाहिँ अहिले हामीले फिट गरिसकेपछि उहाँहरूको डाटा मजाले चल्छ र लाइभहरू पनि दिन सक्नुहुन्छ क्या उहाँले मोबाइलबाटै।
भनेपछि यो कन्सर्ट चाहिँ सबैभन्दा उत्कृष्ट हुनेवाला छ।
हजुर हजुर, उत्कृष्ट बनाउनै पर्छ र सबैलाई म यहाँ हेर्न आउनु भनेर आग्रह पनि गर्दछु।
म चाहिँ यो जेनेरेटरहरू बोक्ने गाडी लिएर आएको।
हजुर, कस्तो देखिरहनु भएको छ तयारी
यहाँ एकदम राम्रो देखिरहेछ,
सोनु निगम कस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्रो हेर्नु, एकदम राम्रो।
गीत सुन्नु भएको छ?
गीत अलिअलि सुनिन्छ बेला बेलामा, त्यसले एकदमै राम्रो भयो।
उहाँले नेपाली गीत पनि गाउनु भएको छ होइन?
अलि बेला बेलामा सुनिन्छ, राम्रो छ है।
राम्रो लाग्छ उहाँको। भोलि आउनुहुन्छ कि नै त?
भोलि त हाम्रो कामै यहीँ हो त, जतिखेर पनि यो सबै एकदम राम्रो हेर्नुहोस्।
के भन्न चाहनुहुन्छ त यस कन्सर्टको विषयमा?
धेरै धेरै दर्शकहरूलाई धन्यवाद दिन जानुपर्छ।
यहाँ चाहिँ के के सुविधाहरू भइरहेको के के छ त यहाँ चाहिँ?
अब यसमा विषयमा चाहिँ हामीलाई अरू विषयको चाहिँ मलाई त्यति थाहा भएन। म चाहिँ यो लाइनको विषयमा चाहिँ मैले गरिरहेको हो, यो जेनेरेटरहरू सबैको चाहिँ लिएर आउने काम हामीले गरिरहेको हो।
भनेपछि नेपालमा धेरै जसो कन्सर्टहरू हुन्छन् नि त, त्यतिमा चाहिँ यसको तयारी हेर्दाखेरि चाहिँ के फरक पाउनु भएको
कन्सर्ट धेरै हुन्छ होइन, सबै ठाउँको भन्दा यहाँ धेरै उत्कृष्ट छ कि राम्रो छ यो।
छ?
अन्त हेरिकन यहाँ चाहिँ धेरै ठाउँ हाम्रो धेरै ठाउँ कन्सर्टमा हामी काम गरिरहेको हुन्छौँ, तर यहाँ चाहिँ धेरै ठुलो हो कि यो, धेरै राम्रो,
दर्शक श्रोताहरूलाई के आग्रह गर्न चाहनुहुन्छ?
एकदम राम्रो हेरिदिनुहोस्, राम्रोसँग सहयोग गरिदिनुहोस् भन्ने हुन्छ। त्यति नै हो।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।